अनि त्यहाँदेखि कहिलेकाहीँ अब कलेरा भयो भने चाहिँ त्यो चौलानी जस्तो दिशा हुन्छ हैजाले। त्यस पछाडि चाहिँ यदि चाहिँ अब डिसेन्ट्री भयो भने दिशामा रगत हुन्छ, रगत भएको दिशा हुन्छ। अनि त्यस पछाडि चाहिँ अब अन्य चाहिँ अब खास गरिकन भाइरल डायरियामा पहेँलो दिशा हुन्छ, पानी जस्तो दिशा हुन्छ। र यो दिशालाई चाहिँ हामीले परीक्षण गर्नुपर्दछ। यसलाई हामीले चाहिँ के हो त, यो चाहिँ अब ब्याक्टेरिया हो कि अथवा चाहिँ यो प्रोटोजोअल डिजिज जिआरडिया एमिबा, त्यसलाई निदान गर्नलाई हामीले चाहिँ दिशाको परीक्षण गर्नुपर्छ। दिशामा हामीले सिस्ट हेर्छौँ प्रोटोजोआको, जिआरडियाको अथवा ट्रोफोजोइट भन्ने हेर्छौँ। अनि ब्याक्टेरियाहरू हेर्नुपर्छ। ब्याक्टेरिया देखेन भने अनि दिशाको चाहिँ कल्चर गर्नुपर्ने हुनसक्छ। यदि दिनमा 24 घन्टामा 3 चोटिभन्दा बढी पातलो दिशा भयो, पानी जस्तो दिशा भयो भने झाडा पखाला भनिन्छ। या दिनभरिमा दिशा चाहिँ 200 ग्रामभन्दा बढी भयो, त्यो 200 ग्रामभन्दा बढी दिशा भयो भने त्यसलाई झाडा पखाला भनिन्छ। नमस्कार दर्शकहरू, म प्राध्यापक डाक्टर विजय प्रसाद पौडेल र म आज झाडा पखालाको बारेमा संक्षिप्त जानकारी दिन गइरहेको छु। झाडा पखाला अहिले चाहिँ वर्षायाम छ, गर्मीको समय छ र झाडा पखालाको चाहिँ प्रकोप यति बेला नै बढी हुन्छ। त्यसले गर्दाखेरि यो झाडा पखालाबाट झाडा पखाला किन हुन्छ भन्ने कुरा चाहिँ पहिलो नम्बरमा भन्न चाहन्छु। झाडा पखाला खास गरिकन यो सङ्क्रमणबाट हुने हो र यो सङ्क्रमण किन हुन्छ भन्दाखेरि प्रदूषित खानेकुराहरू, पानीको सेवन गरियो भने चाहिँ यो चाहिँ झाडा पखाला हुन्छ। झाडा पखाला भनेको के हो त? झाडा पखाला भनेको के यदि दिनमा 24 घन्टामा 3 चोटिभन्दा बढी पातलो दिशा भयो, पानी जस्तो दिशा भयो भने झाडा पखाला भनिन्छ। या दिनभरिमा दिशा चाहिँ 200 ग्रामभन्दा बढी भयो, त्यो 200 ग्रामभन्दा बढी दिशा भयो भने त्यसलाई झाडा पखाला भनिन्छ। र झाडा पखालाका चाहिँ अब झाडा पखाला हुँदाखेरि चाहिँ के हुन्छ त? झाडा पखाला हुँदाखेरि शरीरबाट चाहिँ पानीको मात्रा जान्छ धेरै र पानीको मात्रा गइसकेपछि मान्छेको शरीरमा डिहाइड्रेसन हुन्छ, त्यसलाई नेपालीमा जलवियोजन भन्छन्। र त्यसो हुँदाखेरि अब यदि बच्चालाई भयो भने बच्चा छटपटाउने, पिसाब नगर्ने र छाला धेरै तन्केर जाने र बच्चा बेहोसै पनि हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै अब वयस्कहरूलाई भयो, खास गरिकन बच्चा र चाहिँ अलि उमेर भएका वृद्धहरूमा बढी झाडा पखालालाई बढी असर गर्छ। र चाहिँ अनि अब वयस्कहरूमा पनि झाडा पखाला हुँदाखेरि धेरैचोटि कसै कसैलाई त 100 चोटि जति दिशा हुनसक्छ। अनि धेरै भयो भने जलवियोजन हुन्छ, अनि मुटुको चाहिँ चाल बढी भएर जान्छ, अनि त्यस पछाडि चाहिँ मुख सुक्खा हुन्छ, आँखाबाट आँसु आउँदैनन्, अनि बच्चा भयो भने बच्चा रुन सक्दैनन्, त्यस्तो भएर जान्छ। र मैले झाडा पखाला चाहिँ प्रदूषित पानी, प्रदूषित खानेकुराहरूले हुन्छ भनेर भने, अब त्यो त त्यस कारणले, तर खास गरिकन हुने चाहिँ जीवाणुहरूले हो। जीवाणुहरूमा सबभन्दा हामी कहाँ कमन हुने भनेको प्रोटोजोअल डिजिजेसहरू भन्ने छ। प्रोटोजोअल डिजिजेसहरूमा जस्तो जिआरडिया एमिबाले हुन्छ। त्यस पछाडि आएर ब्याक्टेरियाहरू हुन्छ। ब्याक्टेरियामा काम गरी खास गरिकन इकोलाई भन्ने छ। अनि त्यस पछाडि चाहिँ कम्पाइलोब्याक्टेरियम जेजुनी, त्यस पछाडि चाहिँ टाइफिम्युरियम, अनि धेरै अन्य धेरै ब्याक्टेरियाहरूले गर्दाखेरि हुन्छ। यी ब्याक्टेरियाहरूले फुड पोइजनिङ पनि गर्दछन्। खाना दूषित भयो भने यी ब्याक्टेरियाहरू चाहिँ खानामा जान्छन्, त्यो मान्छेले खानाको चाहिँ खाएपछि त्यसबाट पखाला लाग्न सुरु हुन्छ। त्यस पछाडि भाइरसले गर्दाखेरि पनि हुन्छ। खास गरिकन बच्चाहरूमा रोटा भाइरसले गर्दाखेरि झाडा पखाला हुन्छ र अन्य धेरै भाइरसहरूले चाहिँ वयस्कहरूमा अथवा वृद्धहरूमा पनि झाडा पखाला हुनसक्छ। अब झाडा पखाला भएको चाहिँ अब निदान कसरी गर्ने? यदि झाडा पखाला भयो भने सबभन्दा पहिले त लक्षणहरू मैले भनिसकेँ, पखाला लाग्छ। अनि त्यहाँदेखि कहिलेकाहीँ अब कलेरा भयो भने चाहिँ त्यो चौलानी जस्तो दिशा हुन्छ हैजाले। त्यस पछाडि चाहिँ यदि चाहिँ अब डिसेन्ट्री भयो भने दिशामा रगत हुन्छ, रगत भएको दिशा हुन्छ। अनि त्यस पछाडि चाहिँ अब अन्य चाहिँ अब खास गरिकन भाइरल डायरियामा पहेँलो दिशा हुन्छ, पानी जस्तो दिशा हुन्छ र यो दिशालाई चाहिँ हामीले परीक्षण गर्नुपर्दछ। यसलाई हामीले चाहिँ के हो त, यो चाहिँ अब ब्याक्टेरिया हो कि अथवा चाहिँ यो प्रोटोजोअल डिजिज जिआरडिया एमिबा, त्यसलाई निदान गर्नलाई हामीले चाहिँ दिशाको परीक्षण गर्नुपर्छ। दिशामा हामीले सिस्ट हेर्छौँ प्रोटोजोआको, जिआरडियाको अथवा ट्रोफोजोइट भन्ने हेर्छौँ। अनि ब्याक्टेरियाहरू हेर्नुपर्छ। ब्याक्टेरिया देखेन भने अनि दिशाको चाहिँ कल्चर गर्नुपर्ने हुनसक्छ, कल्चर गरेर हेर्ने। र त्यस पछाडि त्यो डायग्नोसिस दिशाको चाहिँ हामीले चाहिँ परीक्षण गरेर हेरिसकेपछि अब दिशामा हामीले रगतको मात्रा छ कि छैन, त्यसमा पिप छ कि छैन त्यो पनि हेर्छौँ। त्यो सबै हेरिसकेपछि अब झाडा पखालाको चाहिँ हामीलाई निदान थाहा हुन्छ के कारणले हो, अब साधारण भाइरल हो कि अथवा चाहिँ ब्याक्टेरियल हो कि अथवा अन्य चाहिँ कारणले हो छ, त्यो चाहिँ हामीलाई थाहा हुन्छ। ब्याक्टेरिया, भाइरस अथवा प्रोटोजोआले त्यो थाहा भइसकेपछि अनि त्यो पछाडि एउटा चाहिँ हामीले चाहिँ के कारणले भएको त्यो कारणलाई उपचार गर्छौँ। अर्को जलवियोजन, पानीको मात्रा शरीरबाट जान्छ नि, त्यसलाई हामीले उपचार गर्छौँ। सबभन्दा पहिला त पुनर्जल के अरे मान्छेलाई चाहिँ अब जीवन जल अथवा अन्य चाहिँ झोल पदार्थहरू खाएर जलवियोजन भएकोलाई परिपूर्ति गर्नुपर्छ। त्यो साधारणतया अब धेरैजसो चाहिँ हामीहरूको चाहिँ हामीले चाहिँ पानी नखुवाउने, झन् चाहिँ तपाईँको दिशाबाट रगत जान्छ के त पानी जान्छ भनेर पानी नै खान, पहिलो कुरा चाहिँ हामीले चाहिँ परिपूर्ति गर्नुपर्छ जति पानी गयो शरीरबाट। त्यो चाहिँ तपाईँको जीवनजल अथवा अन्य चाहिँ यो इलेक्ट्रोबायनहरू हुन्छ, त्यस्तो चाहिँ ओआरएसबाट, ओरल रिहाइड्रेसन थेरापीबाट हामीले चाहिँ त्यो चाहिँ परिपूर्ति गर्नुपर्छ। यो चाहिँ धेरैजसो यसैबाट सन्चो हुन्छ। अब त्यसले पनि सन्चो भएन भने हामीले चाहिँ बिरामीलाई चाहिँ अस्पताल भर्ना गर्नुपर्छ। भर्ना गरेर आइभी ड्रिपहरू दिने, नसाबाट जति गएको छ त्यसलाई दिइरहने र चाहिँ तपाईँको जे कारणले भएको छ, जस्तो अब प्रोटोजोआ, एमिबा, जिआरडिया भयो भने त्यसको लागि चाहिँ मेडिसिनहरू दिनु पऱ्यो। ब्याक्टेरिया भयो भने एन्टिबायोटिक दिनु पऱ्यो। भाइरसको लागि त हामीले चाहिँ सपोर्ट थेरापी भन्छौँ, त्यही जल चाहिँ तपाईँको केही हामीले चाहिँ पुनर्जलीय चाहिँ झोलहरू दिने, अनि त्यस पछाडि चाहिँ त्यसलाई सपोर्टिभ ट्रिटमेन्ट अब्जर्भेसन गर्ने, अस्पतालमा भर्ना गरेर राख्ने हो। त्यसको एन्टिभाइरल चाहिँ कुनै मेडिसिन चाहिँ तपाईँको झाडा पखालाको लागि छैन। र अब यसलाई चाहिँ उपचारको विधि पनि मैले भनिसकेँ। अब रोकथाम कसरी गर्ने त? रोकथाम गर्नको लागि जे कुराले हुन्छ, जस्तो बर्खाको समयमा सडे गलेका खानाहरू, बासी तासी खानाहरू खानु भएन। र हाम्रो देशमा पानी चाहिँ को चाहिँ धाराहरूमा आउने पानी पनि दूषित हुन्छ। त्यसलाई चाहिँ त्यो पानीलाई चाहिँ दूषित हुने पानीलाई चाहिँ सफा गर्नु पर्यो। धारामा आउनुलाई त प्रायः जसो पानी हामीले उमालेर चिसो बनाएर खाने सल्लाह दिन्छौँ। र नेपाल सरकारको तर्फबाट पनि पानी चाहिँ जहाँ जहाँ सप्लाई गरिन्छ त्यसलाई चाहिँ पानीलाई चाहिँ तपाईँको निर्मलीकरण गरेर मात्रै गर्दाखेरि देशैभरि चाहिँ यो समस्या समाधान हुन्छ। र अब यति गर्यो भने हामी झाडा पखालाबाट बच्छौँ। र अझै त्यसमा पनि के छ भने झाडा पखाले 5 वर्ष मुनिका बच्चाहरूको मृत्युदर धेरै हुन्छ र यो 5 वर्ष मुनिका बच्चाहरूलाई झाडा पखालाबाट जोगाउनको लागि हामीले चाहिँ धेरै धेरैजसो चाहिँ उनीहरूलाई चाहिँ पुनर्जलीय चाहिँ झोलहरू दिने अथवा ओआरएस दिने गर्नुपर्छ। र यो आउँदा वर्षहरूमा नेपाल सरकारले पनि यो झाडा पखाला सम्बन्धी रोगको लागि विशेष कार्यक्रम ल्याएको हुनाले हाम्रो देशमा 5 वर्ष मुनिका बच्चाहरूको मृत्युदर घटेर गइरहेको छ। र यसै गरी सबै हामीले चाहिँ यो चाहिँ यस्ता किसिमका हामीले चाहिँ शिक्षामूलक कार्यक्रमहरू गऱ्यौँ भने यसले जनतामा जनचेतना बढ्दै जान्छ र झाडा पखालाको प्रकोप समाजमा र हाम्रो देशमा कम भएर जान्छ। धन्यवाद।